नमस्कार, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ सगरमाथा पाना र यस बेला छौँ हामी सगरमाथा पानाको पालिका र हामीसँग आज हुनुहुन्छ लमजुङ जिल्ला क्व्होलासोथार गाउँपालिकाका अध्यक्ष सूर्यप्रसाद गुरुङ। क्व्होलासोथार गाउँपालिकामा अहिले भइरहेका समसामयिक विषय, कार्ययोजना र उन्नति प्रगतिको विषयमा उहाँसँग गरिएको छोटो कुराकानी।
सूर्यप्रसाद गुरुङ, क्व्होलासोथार गाउँपालिका लमजुङको अध्यक्ष। क्व्होलासोथार गाउँपालिकामा हामी 2079 सालमा निर्वाचित भएर आइसकेपछि आजको दिनसम्म हामी जनताका सुख दुःखमा हामी सँगसँगै अगाडि बढिराखेका छौँ। हाम्रो गाउँपालिकाको विशेषता अन्य गाउँपालिकाको तुलनामा अलिक पृथक छ, फरक छ। भौगोलिक हिसाबले, जातीय हिसाबले, अरू हिसाबले पनि अलिक पृथक छ। र हामी निर्वाचित भएर आइसकेपछि विशेष गरी हामीले पूर्वाधारको क्षेत्रमा, सडकको क्षेत्रमा हामीले विशेष जोड दियौँ। किनभने क्व्होलासोथार गाउँपालिकामा सडकको समस्या लामो समयदेखि चाहिँ यहाँका नागरिकहरूले बेहोरिराखेको, यहाँको नागरिकहरूले शास्ति खेपिराख्नु परेको त्यो स्थितिमा हामी निर्वाचित भएर आइसकेपछि कमसेकम हामीले 12 महिना हिउँद बर्खा अल वेदर मोटर बाटो चल्ने हिसाबले हामीले एकदम उच्च प्राथमिकतामा हामीले चाहिँ सडकलाई राख्यौँ। सँगसँगै अरू क्षेत्रहरूलाई पनि उत्तिकै चाहिँ महत्त्वका साथ हामीले अगाडि बढायौँ। हाम्रो गाउँपालिका आज घलेगाउँ सुखी गाउँको रूपमा स्थापित, पर्यटकीय हिसाबले, ग्रामीण पर्यटकको हिसाबले आफूलाई अब्बल साबित गरेको गाउँ घलेगाउँ, भुजुङ, पसगाउँ, सिङदी, गिलुङ यस्ता गाउँहरू हाम्रो गाउँपालिकामै रहेको हुँदा,
पर्यटन प्रवर्धनको लागि के कस्ता कदमहरू चाल्नु भएको छ?
यस्तै गाउँपालिकाहरू रहेको हुँदा हामी चाहिँ निर्वाचित भएर आइसकेपछि पर्यटन क्षेत्रलाई हामीले उच्च प्राथमिकता राखेका छौँ। यसको लागि हामीले पर्यटनको विकासको लागि पर्यटकहरू त्यसै आउँदैनन्, केही न केही कुराहरू हामीले चाहिँ व्यवस्था गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले विशेष गरी चाहिँ पदमार्गहरूलाई विशेष जोड दिएका छौँ। अब असङ्ख्य पर्यटकहरू घलेगाउँ र भुजुङमा त आउँछन्। अब ती पर्यटकहरू घलेगाउँ र भुजुङ र पसगाउँ मात्र चाहिँ एक दुई रात रमाउने होइनन्, एक दुई रात बस्ने होइनन्। यसलाई चाहिँ हामीले चाहिँ एउटा पदमार्गको माध्यमबाट अलिकति चाहिँ उहाँहरूको चाहिँ पर्यटकहरूको चाहिँ यो चाहिँ बसाइलाई लम्ब्याउनुको लागि हामीले चाहिँ पदमार्गलाई, पर्यटन पदमार्गलाई उच्च प्राथमिकता राखेका छौँ। र पछिल्लो समयमा पदमार्गको कुरा गर्दै गर्दाखेरि यो तपाईँको चाहिँ काशीदेखि मनाङ जोड्ने यो रोयल गोर्खा ट्रेकको लागि चाहिँ गाउँपालिकाले प्रारम्भिक प्रतिवेदनको लागि ठुलो लगानी गरेको छ र अर्को गुरुङ सम्पदा मार्गमा पनि पालिका जोडिएको छ। यसरी चाहिँ यी पदमार्गहरूले हामीले विकास गर्न सक्यौँ भने अहिले जुन मात्रामा पर्यटकहरू यहाँ आइराखेका छन् यो पर्यटकहरूको आगमन बढ्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। र सँगसँगै हामीले कृषि क्षेत्रलाई पनि उत्तिकै प्राथमिकता राखेका छौँ। कृषि क्षेत्रमा विशेष गरी चाहिँ अर्ग्यानिक खाद्यान्नलाई हामीले चाहिँ एकदमै जोड दिएका छौँ। त्यसमा पनि विशेष गरी कोदो, काउनो र काउनोलाई र आँगा धानलाई हामीले चाहिँ जोड दिएका छौँ। र पछिल्लो समयमा वडा नम्बर 5मा 297 र वडा नम्बर 6मा 168 रोपनीमा सामूहिक रूपमा हामीले चाहिँ अर्ग्यानिक चाहिँ खेती प्रणालीलाई चाहिँ अगाडि बढाएका छौँ। र त्यो उत्पादन भएको चिजलाई अब हामीले चाहिँ होमस्टेसँग कसरी जोड्न सकिन्छ, घलेगाउँ हाम्रै पालिकामा छ, भुजुङ छ, त्यसलाई चाहिँ अर्ग्यानिक स्वादहरू चाहिँ पर्यटकलाई खुवाउने हिसाबले हामी चाहिँ अर्ग्यानिक उत्पादन पनि हामी अगाडि बढेका छौँ। यी लगायत अरू विपदको क्षेत्र, एउटा सरकार भएको हिसाबले विपदको क्षेत्र, अरू सुशासनको क्षेत्रमा पनि हामी चाहिँ एकदमै चाहिँ अगाडि बढिराखेका छौँ। अहिले हाम्रो पालिका मात्र होइन, यो नेपालको एउटा ठुलो समस्याको रूपमा देखा परेको छ। प्रत्येक वर्ष हाम्रा धेरै युवाहरू वैदेशिक रोजगारमा जाने क्रम यो बढ्दो छ। यसले चाहिँ हामीलाई वास्तवमा एक किसिमले ठुलै समस्या निम्त्याएको छ। हामीले कति सकिन्छ यो ठ्याक्कै चाहिँ हामीले रोक्न सक्दैनौँ। अहिलेको ग्लोबलाइजेसनको युगमा सबै हामीले चाहिँ रोक्ने भन्ने कुरो पनि हुँदैन। तर यति हो कि विदेश जाने चाहिँ युवाहरूको चाहिँ सङ्ख्यामा कसरी कमी ल्याउन सकिन्छ, कसरी न्यूनीकरण गर्न सकिन्छ त्यो ढङ्गले चाहिँ हामी अगाडि बढेका छौँ। त्यसका लागि विभिन्न युवा लक्षित विभिन्न किसिमका स्वरोजगारका कार्यक्रमहरू, विभिन्न किसिमका तालिमहरू हामीले अगाडि ल्याएका छौँ। जस्तै अब मौरी पालनसँग सम्बन्धित तालिमहरू जसले केही हदसम्म पनि युवालाई थेक्न सकिन्छ भन्ने उद्देश्यका साथ पालिकाले अगाडि बढाइराखेको छ। त्यस्तै गरी युवाहरूले कसरी खेलकुदमा जोड्न सकिन्छ, कसरी चाहिँ खेलकुद र युवाहरूलाई चाहिँ सँगसँगै अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले विभिन्न किसिमका चाहिँ अब तालिमहरू, विभिन्न किसिमका जस्तै महिलाहरूलाई पनि अब हामीले चाहिँ फुटबलमा जोड्नको लागि पालिकाले चाहिँ प्रशिक्षणको चाहिँ कार्यक्रम आयोजना गरिएको छ। त्यस्तै गरी विभिन्न किसिमका चाहिँ होमस्टेसँग सम्बन्धित तालिमहरू, विशेष गरी युवा लक्षित होमस्टे अब सञ्चालन गर्नको लागि हामीले पालिकामा चाहिँ त्यस्ता किसिमका कार्यक्रमहरू सञ्चालन गर्दै आइराखेका छौँ। अरू चाहिँ हस्तकला सम्बन्धी विभिन्न किसिमका तालिमहरू जसले चाहिँ बनाएका, उत्पादन गरेका, बुनेका वस्तुहरू चाहिँ होमस्टेमा आउने पाहुनाहरूलाई बेच्ने, त्यो ढङ्गले हामीले चाहिँ विभिन्न किसिमका तालिमहरू मार्फत चाहिँ युवाहरूलाई चाहिँ बाहिर जानको लागि घटाउने, न्यूनीकरण गर्ने हिसाबले पालिका अगाडि बढेको छ। यी लगायत चाहिँ अन्य विभिन्न किसिमका चाहिँ कार्यक्रमहरू पनि हामी युवा मैत्री हिसाबले पालिका अगाडि बढिरहेको स्थिति रहेको छ। सामुदायिक विद्यालयको गुणस्तर आजको लागि ठुलो चुनौतीको रूपमा देखा परेको छ। अहिले हाम्रो पालिका मात्र होइन, नेपालकै चाहिँ सबैभन्दा ठुलो समस्या हामीले शिक्षा क्षेत्रमा देखिराखेका छौँ। राज्यले धेरै ठुलो लगानी, धेरै ठुलो बजेट शिक्षा क्षेत्रमा लगानी गरेको छ, तर तत्मुताबिकको आशातीत प्रतिफल चाहिँ आज पाउन सकिराखेको छैन। त्यसो भएको हुँदाखेरि यो हाम्रो लागि एउटा चाहिँ चुनौतीको चाहिँ विषय पनि रहेको छ। र हामी आइसकेपछि कसरी चाहिँ अब गुणस्तरीय शिक्षा कायम गर्न सकिन्छ, कसरी चाहिँ हाम्रा नानी बाबुहरूलाई चाहिँ समय सापेक्ष शिक्षा दिन सकिन्छ भन्ने हिसाबले हामी त्यो ढङ्गले अगाडि बढेका छौँ। त्यसको लागि चाहिँ हामीले शिक्षकहरूलाई विभिन्न किसिमका तालिमहरू, समय सान्दर्भिक तालिमहरू हामीले प्रदान गर्दै आइराखेका छौँ। र हामीले अहिले चाहिँ हाम्रो पालिकामा वार्षिक परीक्षा प्रणालीलाई हामीले चाहिँ अगाडि बढाएका छौँ। परीक्षालाई बढी विश्वसनीय बनाउनलाई हामीले चाहिँ सबै चाहिँ स्कुलहरूको प्रश्नपत्रहरू समान किसिमको चाहिँ त्यो ढङ्गले हामीले मापन गर्ने गरेका छौँ। अर्को चाहिँ हामीले विभिन्न किसिमको छात्रवृत्तिहरूको पनि हामीले व्यवस्था गर्दै आइराखेका छौँ। त्यो साँच्चीकै चाहिँ असहाय छ, साँच्चीकै चाहिँ दिनदुखी गरिब छन्, तिनीहरूलाई चाहिँ शिक्षा क्षेत्रबाट चाहिँ टाढा नहोस् भन्ने हिसाबले हामीले चाहिँ छात्रवृत्तिको व्यवस्था गरेर पनि हामीले चाहिँ के अरे उहाँहरूलाई चाहिँ अगाडि बढाइराखेका छौँ। र अहिले विद्यार्थीहरू बोर्डिङतिर बढी जाने, बोर्डिङतिर बढी भर्ना हुने त्यस्तो किसिमको परिपाटी देखिएको हुँदाखेरि हामीले अङ्ग्रेजी माध्यमबाट पनि हामीले पठन पाठनको सुरुवात गरेका छौँ। लगायत अरू अभिभावकहरूको चाहिँ हामीले विभिन्न किसिमको कार्यक्रमहरू, गोष्ठीहरू गरेर कसरी चाहिँ एउटा चाहिँ समय सापेक्ष हिसाबले हाम्रो चाहिँ शिक्षालाई चाहिँ अगाडि बढाउन सकिन्छ, हाम्रो यो शिक्षालाई चाहिँ गुणस्तरीय शिक्षा प्रदान गर्न सकिन्छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। मूलतः हामीले चाहिँ अभिभावकहरूलाई, शिक्षकहरूलाई र शिक्षासँग सरोकार राख्ने व्यक्तिहरूसँग छलफल गरेर अलिकति चाहिँ गुणस्तरीय शिक्षा कायम गर्नको लागि पालिका अगाडि बढिरहेको स्थिति रहेको छ।
सर्वसाधारणमा स्वास्थ्यको पहुँच कतिको छ र स्वास्थ्य क्षेत्रको कसरी विकास भइरहेको छ?
स्वास्थ्य क्षेत्रको कुरा गर्दाखेरि स्वास्थ्य क्षेत्रलाई हाम्रो गाउँपालिकाले उच्च प्राथमिकता राखेको छ। पालिकाले आफ्नै व्यवहारमा एउटा एमबिबिएस डाक्टरको व्यवस्था पनि गरेको छ, जसले चाहिँ नागरिकहरूले चाहिँ जसले गर्दा नागरिकहरूले, पालिकाका नागरिकहरूले चाहिँ एउटा चाहिँ सेवा पाइरहनु भएको छ। हामीले स्वास्थ्य क्षेत्रलाई अझ व्यवस्थित गर्नको लागि एउटा ल्याबको पनि व्यवस्था गरेका छौँ, ल्याबको पनि स्थापना गरेका छौँ, भिडियो एक्सरेको स्थापना गरेका छौँ र हाम्रा गरिब चाहिँ आमाहरूको, दिदीबहिनीहरूको गर्भको चाहिँ बच्चाको चाहिँ अवस्था थाहा पाउनको लागि हामीले चाहिँ घुम्ती अल्ट्रासाउन्ड भिडियो एक्सरे सेवा पनि प्रदान गर्दै आइराखेका छौँ। प्रत्येक वडामा चाहिँ हामी त्यो सेवा मार्फत हाम्रा आमा के अरे गर्भवती महिला आमाहरूको समक्ष हामी पुगिराखेका छौँ। सँगसँगै हामीले स्वास्थ्य क्षेत्रमा अर्को चाहिँ विभिन्न किसिमका हामीले असाध्य रोगहरू, मुटुको, किडनीको, अब यो चाहिँ तपाईँको चाहिँ कलेजोको, हेड इन्जुरी लगायत विभिन्न किसिमका रोगहरूले हामीले चाहिँ आर्थिक सहयोग दिँदै आइराखेका छौँ, आर्थिक सहयोग प्रदान गर्दै आइराखेका छौँ। र हामीले पछिल्लो समयमा विशेष गरी चाहिँ कसरी चाहिँ के अरे पालिकामा चाहिँ नागरिकहरू आउने भन्दा पनि नागरिकमा कसरी पालिका सरकार पुग्न सकिन्छ, स्थानीय सरकार पुग्न सकिन्छ भन्ने हिसाबले विभिन्न किसिमका चाहिँ स्वास्थ्यका प्याकेजहरू कार्यक्रम लिएर पालिका चाहिँ वडा वडामा टोल टोलमा पुगिराखेको छ। विभिन्न किसिमका घुम्ती शिविरहरूको आयोजना गर्दै बृहत घुम्ती शिविरको मार्फत चाहिँ जनताको चाहिँ के अरे स्वास्थ्यलाई हामीले चाहिँ उच्च प्राथमिकता राखेर हामीले त्यो सेवा प्रवाह गर्दै आइराखेका छौँ। सबै चाहिँ स्वास्थ्य चौकीहरूमा हाम्रो सोलर ब्याकअपको हामीले व्यवस्था गरेका छौँ। यो स्वास्थ्य क्षेत्र अलि संवेदनशील क्षेत्र पनि हो, हामीलाई थाहा हुँदैन कति बेला रोग लाग्छ, कति बेला कस्तो किसिमको चाहिँ दुर्घटना हुन्छ। त्यसो भएको हुँदाखेरि हामीले विभिन्न इक्विपमेन्टहरूको व्यवस्था गरेर हामीसँग भएका सीमित स्रोत र साधनको बावजुद पनि कहिले हामी चाहिँ प्रदेशसँग समन्वय गरेर, कहिले चाहिँ के अरे अन्य सरकार स्वास्थ्यसँग सरकारवाला निकायसँग समन्वय गरेर जनताको स्वास्थ्यलाई उच्च प्राथमिकता राखेर हामीले सेवा प्रदान गर्दै आइराखेका छौँ। हाम्रो गाउँपालिका पर्यटकको प्रचुर सम्भावना भएको गाउँपालिका हो। अब घलेगाउँ हिजो हामीले अन्य ठाउँबाट जाँदाखेरि, विभिन्न विभाग मन्त्रालय र ठाउँबाट जाँदाखेरि हामीले घलेगाउँलाई चिनाउने गर्थ्यौँ। घलेगाउँको बारेमा हामीले चाहिँ के अरे चिनाउनु पर्ने स्थिति थियो, तर आज चाहिँ घलेगाउँले चाहिँ पालिकालाई के अरे चिनाएको छ। अझ चाहिँ हामी अरू ठाउँबाट जाँदाखेरि घलेगाउँ सहितको पालिका भन्दाखेरि सबैको ध्यान आकर्षण गर्न हामी सफल भएका छौँ र हामीले विभिन्न किसिमको चाहिँ पूर्वाधारहरूको व्यवस्था गर्दै गएका छौँ। अब घलेगाउँमा आज हिजोको जस्तो छैन। अब पूर्वाधारको हिसाबले पर्यटकहरूले के चाहन्छन्, घुम्न आउने मान्छेहरूले धेरै कुराहरूको चाहना गरेर राखेका हुन्छन्। त्यस कारण चाहिँ इन्टरनेटदेखि लिएर विभिन्न किसिमको चाहिँ पार्कको निर्माण गरेर अरू चाहिँ सङ्ग्रहालयको व्यवस्था के अरे सङ्ग्रहालय त्यहाँ स्थापना त्यहाँ भएको छ। अरू धेरै के अरे पर्यटकहरूलाई आवश्यक पर्ने अथवा पर्यटकहरूलाई चाहिँ घुम्नको लागि विभिन्न किसिमको संरचनाहरू हामीले निर्माण गर्दै गइराखेका छौँ। त्यसकारण चाहिँ घलेगाउँ चाहिँमा आज धेरै पर्यटकहरू आउने गरेका छन् र ती पर्यटकहरूबाट वडावासीले, नागरिकहरूले यथेष्ट चाहिँ आम्दानी पनि गर्दै आइरहेका छौँ र पर्यटनको विकासको सवालमा सधैँ पालिका सरकार जोडिएको छ, सँगसँगै अगाडि बढेको छ। लगायत अहिले पछिल्लो समयमा हामीले चाहिँ पसगाउँको माथिल्लो डाँडा घोम्ले डाँडामा एउटा पर्यटकीय स्थल चाहिँ हामीले चाहिँ निर्माण गरिराखेका छौँ र विभिन्न किसिमको संरचनाहरू त्यहाँ निर्माण भइराखेको छ। त्यहाँबाट चारैतिर धेरै चाहिँ हामी हिमालहरू देख्न सकिने, धेरै दृश्यहरू देख्न सकिने, चारैतिर चाहिँ हामीले चाहिँ दृश्यहरू देख्न सकिने त्यस्तो ठाउँमा चाहिँ हामीले चाहिँ पर्यटकको गतिविधिलाई अझ बढाउनको लागि हामीले विभिन्न किसिमका चाहिँ पर्यटकलाई आवश्यक पर्ने संरचनाहरूको निर्माण गरिराखेका छौँ। धेरै धन्यवाद, यहाँले बडो कष्टका साथ कार्यालयमै आएर आफ्ना केही कुराहरू राख्ने जुन अवसर दिनुभयो, जुन अवसर प्रदान गर्नुभयो, त्यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी स्थानीय सरकार विभिन्न समस्याका बावजुद बजेटका सीमितताभित्र रहेर, कर्मचारीको सीमितताभित्र रहेर, अन्य किसिमका संरचनाको सीमितताभित्र रहेर पनि कमसेकम स्थानीय सरकार छ है भन्ने जनता नागरिकलाई आवाज दिने हिसाबले हामी अगाडि बढिराखेका छौँ। र केही केही कुराहरू राख्ने जुन मौका प्राप्त भयो त्यसको लागि यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।